2023 को होलीमा विशेष गरेर हाम्रो अति आदरणीय मारवाडी समुदाय अनि बिहारी समुदायलाई धेरै कठिनाइहरू परेको थियो। त्यति बेला असामाजिक तत्त्वहरू जसले सिक्किममा साम्प्रदायिक सद्भावना चाहँदैनन्, जसले एकता चाहँदैनन्, जसले युनिटी चाहँदैनन्, उनीहरूले यहाँ होली नै मनाउनु हुँदैन, होलीलाई बोयकट गर्नुपर्छ। अनि होली मनाउने जग्गामा उहाँहरू दुई चारजना असामाजिक तत्त्वहरूले पर्मिसन मागेर तपाईँहरूलाई है पुरा डिस्टर्ब गर्ने काम पनि भएको थियो। तर त्यति बेला सरकार तपाईँहरूको साथमा खडा भएर तपाईँलाई हर हालतमा तपाईँले होली मनाउनुपर्छ। यो हाम्रो सिक्किमको होली मात्रै होइन, यो सिक्किम राज्यको होली मात्रै होइन, यो हाम्रो भारत देशको होली हो, भारत देशको पर्व हो, यसलाई हामीले मनाउनुपर्छ। अनि यो होली खालि भारतमा मात्रै होइन, जहाँ जहाँ पनि हाम्रो भारतीयहरू बसोबास गर्छन्, हाम्रो विदेशमा पनि अमेरिका, इङ्ल्यान्डदेखि विभिन्न देशहरूमा बसोबास गर्छन्, उहाँहरूले पनि बडो हर्ष उल्लासको साथमा होली पर्वलाई मान्ने गर्छ। झन् सिक्किम त झन् साम्प्रदायिक सद्भावनाले बाँचेको राज्य हो। यहाँ हामी सबै नौमासु जस्तै मिलेर बसेको छौँ। आज तपाईँहरूले विशेष गरेर व्यापारी समुदायले आज विभिन्न भाषाहरू, तपाईँले खालि हिन्दी भाषा मात्रै होइन, तपाईँहरूको भाषा मात्रै होइन, मारवाडीले मारवाडी भाषा या बिहारीले बिहारी भाषा मात्रै होइन, आज तपाईँले नेपाली भाषा सँगसँगै भोटिया भाषा सँगसँगै लेप्चा भाषा सँगसँगै अरू भाषाहरू पनि तपाईँले बोल्ने गर्छ। त्यसले गर्दा यसैबाट एउटा उदाहरण हो कि हामी सबै एक हौँ। हामी नौ मासु जस्तै मिलेर बस्नुपर्छ, हामी ढुङ्गाको भर माटो, माटोको भर भएर हामी बस्नुपर्छ। यसैले हाम्रो सिक्किमको विकास हुन्छ, सिक्किमको प्रगति हुन्छ। र सरकारको तर्फबाट जति पनि तपाईँहरूलाई गर्नुपर्ने, तपाईँहरूलाई सहयोग गर्नुपर्ने काम भइरहेको छ, तपाईँहरूलाई थाहा छ। तपाईँले जो पनि चाहनुभएको जति पनि माग, तपाईँहरूलाई संवैधानिक मागहरू सरकारको तर्फबाट हामीले सहयोग गरेका छौँ। र आज कुनै पनि व्यापारी दाजुभाइहरूलाई कुनै प्रकारको त्यस्तो समस्या छैन, कुनै प्रकारको कोही पनि आएर तपाईँहरूलाई धमास दिने काम, कसैलाई धम्काउने काम भएको छैन। र हामीले पूर्ण रूपले यो विशेष गरेर हाम्रो मारवाडी दाजुभाइ अनि बिहारी दाजुभाइ सबैभन्दा ज्यादा गान्तोक मतलब निर्वाचन क्षेत्र, तादुङ निर्वाचन क्षेत्र, बुर्तुक निर्वाचन क्षेत्र, आरिथाङ निर्वाचन क्षेत्रमा बसोबास गर्छन्। त्यसपछि सिङताम, रम्फू, नाम्ची, जोरथाङ, सोरेङ, हर जग्गामा आज हर जिल्लामा आज हाम्रो अति आदरणीय मारवाडी दाजुभाइ अनि बिहारी दाजुभाइहरू बसोबास गरेको छ। उहाँहरू मिलेर बस्नुभएको छ। र आज मात्र होइन, तपाईँहरू 1975 भन्दा अघि नै आएर सिक्किमको विकासको लागि पनि तपाईँले ठुलोभन्दा ठुलो योगदान पुर्याएको छ। मलाई थाहा छ, मेरो जन्म है 1968मा भएको, अनि 68देखि म 3 वर्षमा म स्कुल पढ्न थालेको। म 3 वर्षमा नै जब म 3 वर्ष पुगेँ मैले स्कुल पढ्न थालेँ। अनि स्कुल पढ्दाखेरि म जति बेला 1975 भन्दा अघि नै तपाईँको म जति बेला दुध पुऱ्याउन जान्थेँ त्यति बेला पनि सोरेङ बजारमा हाम्रो मारवाडी दाजुभाइहरू बसोबास गर्थे, उहाँहरूकोमा गएर म दुध पुऱ्याउने गर्थेँ। भनेदेखि तपाईँहरूले पनि तपाईँहरूको समुदायको तर्फबाट पनि सिक्किमलाई यहाँसम्म ल्याउनुमा ठुलो योगदान छ। त्यसले गर्दाखेरि हामी सरकार तपाईँहरूसँग छौँ र यसलाई तपाईँले एउटा राज्य स्तरीय रूपमा पनि है तपाईँले कहिलेकाहीँ सोचेर है तपाईँले यो होली पर्वलाई मनाउनु भयो भने राम्रो हुन्छ। अनि कुनै प्रकारको सरकारको सहयोग चाहियो भनेदेखि हामी जहिले पनि तयार छौँ।